गाइस नमस्ते, welcome to Jharna blog. यहाँहरूलाई झर्ना ब्लगमा स्वागत छ। आज चाहिँ म कामबाट अलिक छिटो निस्केर यसो वाकिङ जाने टाइममा हजुरहरूलाई पनि यसो केही इन्फर्मेसन दिइहालौँ न भनेर धेरैजनाको रिप्लाई दिन पाएको छैन। कमेन्टमा पनि धेरैजनाले सोधिराख्नु भएको हुन्छ एउटै कुरा, अनि टाइम पनि मिल्दैन भनौँ होइन। सो त्यो भएर मैले आज सबैजनाको कमेन्टको रिप्लाई चाहिँ यही भिडियो मार्फत दिन चाहेँ है गाइज। म चाहिँ आज टक्कै हेर्नु त यस्तो गर्मी गर्मीको मौसम छ, त्यही पनि विदेशमा चाहिँ अलिक गाह्रो छ क्या। थोरै भात खाए पनि पेट लाग्ने होइन, सुगरको धेरै समस्याहरू हुन्छ मान्छेहरूलाई। सो त्यो भएर आफ्नो हेल्थको पनि केयर गर्नुपर्छ, हल्का वाकिङ पनि गर्नुपर्छ होइन। वाकिङ गर्दै अनि हजुरहरूलाई पनि केही इन्फर्मेसनहरू सेयर गर्दै होइन गाइज। टक्क मैले पानीको बोतल लिइसकेको छु हातमा होइन। म चाहिँ पुरा वाकिङ पोजिसनमा टक्क ज्याकेट लगाएर, यस्तो गर्मी छ, यसमा चाहिँ ग्लुकोज छ है गाइज, ग्लुकोज टक्क दुबई माईको पानीमा ग्लुकोज हालेर लिएर आइसकेँ। सो म चाहिँ हजुरहरूलाई आज अबाउट रोयल गार्डको बारेमा चाहिँ केही इन्फर्मेसनहरू दिन गइरहेको छु। सो मेरो भिडियोलाई चाहिँ स्किप नगरिकन लास्टसम्म हेरेर साथ दिनु होला है। को चाहिँ धेरैजनालाई एउटै क्वेसन हुन्छ, रोयल गार्डको डिमान्ड चाहिँ आउन बन्द भइसक्यो, नेपालमा डिमान्ड आउँदैन, अब रोयल गार्डमा नेपालीहरू लिँदैन भनेर यहाँको मेन पावरहरूले भन्नुहुन्छ सिस्टर। अनि कतिजनाले त रोयल गार्ड बन्द नै भइसक्यो भनेर भन्नुहुन्छ मेन पावरमा चाहिँ, त्यो इन्फर्मेसन पनि दिनु न भनेर धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो। रोयल गार्डको चाहिँ बन्द चाहिँ भएको छैन है, बन्द चाहिँ भएको छैन, तर नेपालमा चाहिँ डिमान्ड नगएको चाहिँ हुनसक्छ है। कतिजनाले सोधिराख्नु भएको थियो, कहिले खुल्छ कहिले खुल्छ, यहाँ त बन्द भइसक्यो भन्छ, हजुरले चाहिँ भिडियोमा रोयल गार्ड खुल्छ भनेर जहिले भन्नुहुन्छ, रोयल गार्डको डिमान्ड छ भन्नुहुन्छ, तर नेपालमा सोद्धा चाहिँ डिमान्ड छैन बन्द भइसक्यो भनेर भन्नुहुन्छ भनेर धेरैजनाले सोधिराख्नुहुन्छ। सो रोयल गार्डको चाहिँ एक्चुअली डिमान्ड चाहिँ बन्द भएको छैन है, नेपालबाट मान्छेहरू हायर गरिरहेको हुन्छ। र यस्तो हो कि एभ्री मन्थ चाहिँ रोयल गार्डको डिमान्ड नेपालमा जाँदैन है। त्यो चाहिँ अलि टाइमिङ ग्याप भएर एक वर्षमा जस्तै 6 महिनामा त्यसरी चाहिँ डिमान्ड जान्छ क्या नेपालमा। र रोयल गार्डको डिमान्ड चाहिँ नेपालमा बन्द भएको छैन। डिमान्ड चाहिँ युजली एभ्री मन्थ त्यसरी लाइक सेक्युरिटी गार्डको जस्तो अरू कुनै पनि लाइक कामको लागि त्यसरी डिमान्ड चाहिँ नेपालमा जाँदैन क्या होइन। रोयल गार्डको डिमान्ड चाहिँ सर्टेन टाइममा धेरै जसो मान्छेहरू पनि ल्याउँदैन है, थोरै मान्छेहरू चाहिँ ल्याउँछ, थोरै मान्छेहरू र टाइमिङ चाहिँ अलि धेरै ग्याप राखेर त्यसरी चाहिँ मान्छेहरू ल्याइन्छ नेपालबाट। मैले हजुरहरूलाई एभ्री भिडियोमा भन्ने गरेको छु है, प्रत्येक भिडियोमा मैले हजुरहरूलाई जहिले पनि त्यहाँनिर कति साथीहरूले कुन मेन पावरमा डिमान्ड जान्छ भनेर पनि मेन्सन गरिदिइराख्नु भएको हुन्छ। हजुरहरूले एकअर्काको कमेन्ट पढ्नुभयो र भिडियोलाई स्किप नगरिकन फर्स्टदेखि इन्डसम्म हेर्नुभयो भने चाहिँ हजुरहरूले खोजेको क्वेसनको एन्सर त्यहीँनिर छ है। गाइस देख्नुभयो त, म चाहिँ अब बिच हाइवेमा आइसकेँ होइन, मेरो वाकिङ ट्र्याक चाहिँ आउँदैछ, गाडी आइसक्यो पछाडिबाट, गाह्रो छ। अनि मैले हजुरहरूलाई भनेको छु, म कुनै एजेन्सीको मान्छे पनि होइन होइन, मैले कुनै मेन पावरको लागि काम गरेको पनि होइन र कुनै रोयल गार्ड ल्याउने कम्पनीमा पनि कम्पनीको लागि पनि मैले भिडियो बनाउँदैन। यो भिडियो चाहिँ मैले हजुरहरूको लागि बनाउने हो क्या, हजुरहरूलाई केही अलिकति भए पनि भिडियोबाट केही सहयोग मिलोस्, मैले बनाएको भिडियोले हजुरलाई केही फाइदा होस् भनेर म यो भिडियो बनाउने गर्छु है। भएर नेपालमा चाहिँ हजुरहरूको जुन भ्रम छ, नेपालमा रोयल गार्डको डिमान्ड जाँदैन, रोयल गार्ड बन्द भइसक्यो भन्ने जुन हजुरहरूलाई नेगेटिभिटी त्यहाँको सायद कुनै मेन पावरहरूले फैलाइराख्नु भएको छ भने चाहिँ यो एकदमै सरासर झुट हो होइन। रोयल गार्डको डिमान्ड जान्छ नेपालमा। मैले हजुरहरूलाई पहिला पनि भनेको थिएँ, रोयल गार्ड कम्पनीसँग अलिकति नजिकै, लाइक म त्यो नजिकै बस्छु, मलाई थाहा हुन्छ। रोयल गार्डको डिमान्ड नेपाल जाने भयो भने चाहिँ म त्यहाँनिरको मान्छेहरूसँग बुझेर हजुरहरूलाई हेल्प गर्न सक्छु है भनेर मैले हजुरहरूलाई योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ होइन।
सो म हजुरहरूलाई को लागि चाहिँ के गर्न सक्छु भने, यदि नेपालमा रोयल गार्डको डिमान्ड गयो भने चाहिँ म हजुरहरूलाई एटलिस्ट हजुरहरूको लागि भिडियो पोस्ट गर्न सक्छु। रोयल गार्डको डिमान्ड नेपालमा गएको छ, हजुरहरूले एप्लाई गर्नु होला है भनेर यति चाहिँ म हजुरहरूलाई हेल्प गर्न सक्छु है। बाँकी कतिजनाले सोधिराख्नु भएको हुन्छ, हजुरले टिकट पठाउन, भिजा पठाउन मिल्छ, हजुरहरूले एप्लाई गरिदिन मिल्छ भनेर भन्नुभएको हुन्छ। रोयल गार्डको लागि चाहिँ युएदेखि हजुर आफै स्वयं हुनुहुन्छ भने चाहिँ एप्लाई गर्न मिल्छ। मैले चाहिँ पर्सनल्ली त्यसरी कसैलाई भिजा पठाउन पनि मिल्दैन। सो मैले हजुरहरूलाई गर्ने सहयोग भनेको नेपालमा रोयल गार्डको डिमान्ड गयो भने चाहिँ म हजुरहरूलाई नेपालमा रोयल गार्डको डिमान्ड आउँदैछ है भनेर चाहिँ इन्फर्म गरिदिन सक्छु। सो त्यसको लागि जो चाहिँ टेन्सनमा हुनुहुन्छ, नेपालमा चाहिँ रोयल गार्ड बन्द भयो, अब आउँदैन भन्ने जसले चाहिँ सोचिराख्नु भएको छ, त्यो चाहिँ एकदमै गलत हो। रोयल गार्डको डिमान्ड चाहिँ आउँछ, हजुरहरू ढुक्कले बस्नु होला र नेपालमा रोयल गार्डको डिमान्ड गयो भने चाहिँ म हजुरहरूलाई इन्फर्म गराउँछु। ओके, हजुरहरूलाई मेरो आजको यो भ्लग कस्तो लाग्यो? हजुरहरूलाई मेरो भ्लग मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नबिर्सनु। हेर्नु न, ब्याकग्राउन्डमा कस्तो दामी फुल छ। अब चाहिँ म वर्कआउटको लागि निस्केको, मसँग त्यति धेरै टाइम छैन। So see you guys.